Hello everyone, welcome back to my channel.
Hello.
आज चाहिँ हामी इलामको चेप्टी भन्ने ठाउँमा आएको छौँ। चेप्टी हो कि चेप्टे हो?
Chepti, it's Chepti.
यहाँ चाहिँ यस्तो रहेछ, it's like park टाइपको, खेल्ने कुराहरू पनि भएको वाला। जाऊँ उता उता जाऊँ, आऊ।
त्यो हलो पनि निकाल।
के हो हलो भनेको? ए, यो चाहिँ हलो रे। यस्तो टाइपको छ यहाँ चाहिँ, फोटोजहरू खिच्ने, टिकटकहरू बनाउने टन्न स्पेस। हेलो,
हेलो, हामी यता अहिले चेप्टे भन्ने ठाउँमा, इलामको चेप्टे भन्ने ठाउँमा छौँ।
दुई शब्द भनिदिनुहोस्।
This is I think theme park. अनि यस्तो मजाले डेकोरेट गर्नुभएको छ यता। अनि रङ्गीचङ्गी बलुन्सहरू, फ्लावर्सहरू, अब जस्तै हेर्न सक्नुहुन्छ। म यता पिङमा स्विङ गरिरहेको छु। त्यसरी नै यता यो के भन्छ गोरुहरू छन्, त्यसपछि त्यहाँ सिंह पनि छ। अनि यस्तो यस्तो यो राजाहरू बस्ने जस्तो सिंहासनहरू राखेर लाइक फोटो खिच्नलाई, अनि then यो हाम्रो सोसियल मिडियाको लागि इन्स्टा, फेसबुक अनि टिकटकको लागि चाहिँ बनाउन, हाम्रो त्यो रिल्सहरू बनाउनको लागि चाहिँ I think it's very perfect place. अनि एकदम कलरफुल, मलाई चाहिँ एकदम कलर्सले एकदम अट्र्याक्ट गर्यो। It's like there is red, there is green, there is white and greenery छ। एन्ड अहिलेको लागि चाहिँ विशेष गरी सनसेटले चाहिँ यस्तो रोमान्टिक बनाएको छ कि यो प्लेसलाई। सनसेट हेर्दै स्विङ गर्दै, and I am loving the vibe here.
हामीले Sunset ठ्याक्कै देखाउनु मिल्दैन होला क्यामेरामा।
अलिकति क्यामरामा चाहिँ त्यस्तो राम्रो क्याप्चर भएन, तर live it's looking beautiful.
Very beautiful.
यतैबाट हो।
यहाँ चाहिँ बाघ रहेछ, बुइ टाइगर। यहाँ यो ब्रिज हो क्या अगाडिको?
घाग्रा नि जानु त्यहाँ जाँदाखेरि
यो चाहिँ सेल्फी डाँडा रहेछ। नाइस। यहाँ माथि बसेर सेल्फी लिने हो नि त।
अझ पानी भएको भए अझ कस्तो रमाइलो हुन्थ्यो होला। अलिकति पानी सुकेको टाइम पऱ्यो, अदरवाइज
यहाँ मछली पनि छ।
त्यहाँ ग्रिन कलरको हात्ती पनि रहेछ।
खै
उता उता।
मैले भर्खरै पानीमा मछली देखेको। यो चाहिँ सेल्फी डाँडा रहेछ। यो डाँडामाथि चाहिँ हामी चढ्नुपर्ने छ। यो चाहिँ भर्याङहरू अलि डरलाग्दै छ। नाइस। यहाँ चाहिँ यस्तो बस्ने ठाउँ पनि रहेछ। यहाँबाट बसेर यो भ्यू हेर्ने। नाइस। ए यहाँ माथि चाहिँ रहेछ, यो चाहिँ रहेछ एक्चुअल भ्यू टावर त। यो चाहिँ सेल्फी डाँडा रहेछ, हामी जहाँ चढेँ मैले। यो माथि चाहिँ भ्यू टावर रहेछ। बाफ्रे कति भयो। यो चाहिँ हामीले अघि उताबाट देखेको हात्ती, हामी त्यहाँ चढेको थियौँ।
अलिकति त्यहाँ चारवटा जति स्टेयर
यहाँ चाहिँ आज थर्सडे फ्राइडे कुन डे हो? यता चाहिँ बच्चाहरूको लागि खेल्ने एरिया रहेछ। नाइस। यता चाहिँ मैले नोटिस गरेको नेपाली भिजिटर भन्दा पनि बाहिरबाट आउने भिजिटरहरू चाहिँ धेरै हुनुहुँदो रहेछ। के भन्छ भिजिटर, गेस्ट, टुरिस्टहरू चाहिँ हामीले त्यहाँ बाहिर आउँदाखेरि पनि देख्यौँ, इन्डियाबाट आउनुभएको थुप्रैजना हुनुहुँदो रहेछ, नेपालीहरूभन्दा पनि धेरै। यहाँ चाहिँ फुडको लागि पनि ठाउँ छ।
पार्क बनाउने।
I love Chepte यस्तो लेखेको रहेछ। यो उल्टोबाट भए म सुल्टोबाट देखाउने कोसिस गर्छु इफ यहाँ जानु मिल्ने रहेछ भने। ओ यस, मिल्दो रहेछ। I love Chepte. यहाँ चाहिँ यस्तो रहेछ। एन्ड सबसे दामी कुरा त यहाँ रहेछ, सबसे दामी कुरा। वाउ, I don't know यो क्यामेरामा त्यस्तो राम्रोसँग देखिएको छ कि छैन, तर रियलमा this is very nice. यता पर पनि छ कि त्यो लुक्स लाइक त्यो चाहिँ रक क्लाइम्बिङ वाला केही हो कि खै के यतिकै राख्यो होला। वाउ, दामी। यहाँ बस्दाखेरि यो पानीको पुरा छिट्टा मुखमा आउँदाखेरि शीतल भइरहेको छ। बलुन्स। यो झरनाको नाम चाहिँ मोनालिसा झरना रहेछ। ओके, यहाँ माथिबाट आएको छ। यो एरिया चाहिँ एकदमै ठुलो रहेछ। हामी यहाँ घुम्न थालेको कति भइसक्यो, सकेकै छैन, अझै ह्युज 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 छ। अनि यहाँ चाहिँ यो के हो, रोबोट रहेछ। सायद केही माइकिङहरू गर्ने ठाउँ होला। स्पिकर पनि छ। नाइस। यहाँ लेखिरहेको छ बच्चाको लागि मात्र भनेर। त्यो नि स्लाइड गर्न लाग्छु म पनि। यहाँ आएपछि आफै ब्रेक लाग्दो रहेछ, त्यसो लड्ने चान्स भएन।
हिमालय।
यो चाहिँ मिनी माउन्टेन रहेछ। मैले अघि रक क्लाइम्बिङ होला भनेको, मिनी माउन्टेन रहेछ। ओके, हामी अब हिमाल चढ्दैछौँ। मिनी मिनी हिमाल। वाउ, यहाँ माथि चाहिँ चढ्न पाउँदैन होला, तर चढ जस्तो पनि छैन। त्यो चाहिँ के हो, रकेट।
अनि यो चाहिँ तोप।
सगरमाथा अरे, च्याप्टी।
तोप।
ओ नाइस। यो चाहिँ एकदमै ह्युज छ, यो अझसम्म सकिएकै छैन। गाउँ गाउँ, we are in the middle of nowhere भनेको ह्याप्पी ड्रिम्स। हिमाल पनि चढ्यौँ। ओ त्यहाँ हेलिकप्टर पनि छ। अब स्कुटर, यो चाहिँ हेलिकप्टर। वाह, नेपालको फ्ल्याग बनाएको छ, त्यो पनि कस्तो नराम्रो। म हेलिकप्टर चलाउँछु है अब।
हामी चाहिँ बस्छौँ।
ओके,
पाइलट।
यहाँ चाहिँ बस्नु पर्यो साथीहरू। म चाहिँ हेलिकप्टर चलाउँछु।
कोरै कोरेर।
नाइस।
अब हामी उड्नको लागि रेडी छौँ। को पाइलट।
उडाउनुहोस्।
यो चाहिँ रिभर बिच छ, तर रिभर चाहिँ छैन।
लङ्गुर
यहाँ चाहिँ हामीले लङ्गुर देख्यौँ, कति धेरै छ, खोइ क्यामेरामा त देखेन। हो एकदम धेरै छ, त्यहाँ उनीहरूको पार्टी चलिरहेछ। यो चाहिँ अघि हामीले उडाएको ह्याप्पी ड्रिम्स। यो ह्याप्पी ड्रिम्स भनेको चाहिँ के रहेछ? यहाँ सबै ठाउँमा ह्याप्पी ड्रिम्स लेखिरहेछ। बस्ने ठाउँहरू पनि छ। यहाँ चाहिँ हामीलाई धोका भएको रहेछ, यो चाहिँ झरना भनेर अघि मैले त्यत्रो भनिरहेको थिएँ मोनालिसा झरना, तर यो चाहिँ म्यान मेड रहेछ, अहिले अफ भयो। सो यहीँको पानीबाट यो चाहिँ। सो अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ। It was nice place. यहाँ आउन चाहिँ एकजनाको 200 रुपिस लाग्दो रहेछ इन्ट्रान्स फी। तर यहाँ आएपछि चाहिँ एकदम थुप्रै ठाउँ छ घुम्ने, खाने ठाउँहरू पनि छ। सो 200 रुपियाँ चाहिँ लाइक वर्थ हुन्छ। टिकटक रिल्सहरू बनाउने, फोटोहरू खिच्नलाई एकदमै धेरै स्पेस छ।
ओके, अब चाहिँ हामी चेप्टेबाट अब कहाँ निस्किन्छौँ? यताबाट शनिचरे हुँदै बेर्तामोड।
शनिचरे हुँदै बिर्तामोड।
यो अलिकति बाटो चाहिँ अलि अफ रोडै छ, तर वरिपरिको सिनेरी चाहिँ रमाइलो छ। खोला छ, पहाडहरू छ। अहिले वेदर ठिक्कको छ, न गर्मी छ न त्यस्तो जाडो छ। जस अलिकति बम्पी चाहिँ छ, अनि रमाइलो पनि त छ।
हल्लिन सक्छ।
ए यता साइडमा चाहिँ यस्तो छ। अघि सनसेट हुँदाखेरि चाहिँ एकदम राम्रो देखिरहेको थियो भ्यू। अँध्यारो हुनुभन्दा अगाडि नै यो बाटो चाहिँ कटौँ भनेर हामी चाहिँ निस्किहाल्यौँ। केरा घारी चाहिँ धेरै नै देखेँ यसरी ठाउँमा केरा घारीहरू चाहिँ छ। परालको त्यो हिप जस्तो बनाएर राखेको छ, मलाई त थाहा छैन त्यसलाई के भन्छ। तपाईँहरू कसैलाई थाहा छ भने चाहिँ तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुहोस् न त्यसलाई चाहिँ के भन्छ भनेर।
परालको कुन्यु।
परालको कुन्यु, ओके, त्यो हो कि होइन तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला है त।
होइन, परालको ढेली चाहिँ हो।
करेक्सन अगेन, परालको के रे डेली।
ढेली।
त्यो चाहिँ खास केलाई युज हुन्छ अनि त्यो राखेर?
धान पराल स्टक गरेर राख्ने हो क्या।
अनि के त्यो अनि त्यो चाहिँ केलाई युज गर्ने? स्टोर गरेर राखेपछि, स्टोर गरेर राखेपछि अनि के त्यो गाई बस्तुलाई युज हुन्छ कि?
हजुर हजुर, त्यो गाई बस्तुलाई दिने हो, गाई बस्तुको आहारा
गाई बस्तुलाई, त्यो गाई बस्तुलाई खुवाउनेलाई चाहिँ खोले भन्छ होइन कि के भन्छ? त्यो बनाएर खुवाउँछ नि त, खोले हो नि।
त्यो खोले पनि भइन्छ।
यस्तो यस्तो वर्ड्सहरू चाहिँ अब वर्ड्सले भने फेरि शब्दहरू चाहिँ हाम्रो बोल्दाखेरि चाहिँ धेरै अङ्ग्रेजी प्रयोग हुने रहेछ। नेपाली शब्दहरू अहिले अब बिस्तारै हराउँदैछ नि त हाम्रो डिक्सनरीबाट। बिस्तारै अब यो यस्तो अलि यो बम्पी रोड जुन छ त्यो चाहिँ अब सकिन्छ, सकेपछि चाहिँ पिच रोड सुरु हुन्छ।
त्यो पनि
गफ गर्दै गर्दै आउँदाखेरि ठ्याक्क लाएर अर्को टर्न लिएछौँ हामीले। यो चाहिँ इलाम जाने बाटो, साइड साइडमा यो चियाबारी छ। चियाबारी जस यो दिउँसो घाम लाग्ने टाइममा त यता बिचमा गएर अब जानु मिल्ने हो होइन, त्यो चाहिँ थाहा भएन है। तर साइडमै बसेर भए पनि पिक्चर क्लिक गर्न पायो भने चाहिँ चियाबारीमा बसेर रमाइलो हुन्छ होला। अब फर्किँदैछौँ हामी फेरि,
यो सितली बजार हो नि त।
रङ टर्न लियौँ, सितली बजारमा पुगेछौँ हामी। एउटा टर्निङ चाहिँ मिस भयो जस्तो छ, हामी पुग्थ्यौँ हामी। अनि इलाम हजुर यताबाट भन्दा पनि होइन, उता तलै होला सायद, होइन र?
यो बाटो होइन,
अलि तलै बाटो जसलाई
अब त्यस्तो बाटो थियो र शाखा बाटो।
मलाई चाहिँ त्यो चेप्टे त्यो 3
शाखा बाटो
अब अरू
हामी खोज्दैछौँ कहाँबाट चाहिँ हाम्रो बाटो मिस भयो भनेर। सो फेरि फर्किँदैछौँ हामी।
अरै पुग्ने भएछ दानाबारी।
अर्कै बाटो लिँदा
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो चेप्टे लेखेकै ठाउँबाट हो कि जस्तो लाग्छ, त्यो 3 किलोमिटर चेप्टे भनेर। अँध्यारो अँध्यारो हुन थाल्यो, चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरेर कराउँदैछन्।
यताबाट हो, यो
यो भयो होइन, यो चेप्टे 3 किलोमिटर। अब यता जाने हो नि त हामी त, होइन र? यो अघि उता गएको होइन त अघि हामी, अघि यो बाटो गएको, अब ऊ यहाँ बाटोबाट यो पुलबाट चाहिँ उता जानु पर्यो होइन र हामी?
यहीँबाट यो बाटो जाने हो,
ए हो, तपाईँले यता छिराउनु भएको थियो सर।
त्यही त, यो चेप्टे 3 किलोमिटर भनेर यता एउटा मार्ग छ, त्यो मार्गबाट हामी चाहिँ
यही बाटो हो। एउटा एरो दिएको छ क्या चेप्टी भनेर, अनि मैले फोटो छिराएको।
होइन यता होइन, अब हामी उता जाने, फेरि उता जाने हामी।
अघि हामी कताबाट आएको? फेरि चेप्टीलाई छोडिदिने।
भनेपछि चेप्टेबाट फर्क्यौँ, ठ्याक्क लाएर यता एउटा बोर्ड छ, चेप्टे 3 किलोमिटर्स भनेर लेखेकोवाला एउटा बोर्ड छ त्यहाँ। त्यहाँबाट
हजुरले अघि यहाँबाट गाडी भित्र छिराउनु भएको थियो,
फर्किँदाखेरि हजुर राइट साइड
ए
याद?
लिनुपर्ने, हामी चाहिँ सिधा गयौँ। सिधा जाँदाखेरि चाहिँ त्यही अघिको चियाबारी अनि त्यो इलाम जाने बाटो रहेछ। अब यहाँबाट चाहिँ अब हामी शनिश्चरीतिर फर्किँदैछौँ।
दाना
टाढाबारी
त्यो सोचेकोतिर आयो जस्तो लाग्यो।
दानाबारी।
दानाबारी बजार राम्रै छ यो बजार पनि। वरिपरि पसलहरू छ, खाने ठाउँहरू छन्। लोकल केही ट्राई गर्नु मन छ भने यसो रोकेर चिया नास्ता गर्नलाई राम्रै बजार रहेछ।
छिट्टैबाट आएर कता कता लगेर फेरि चेप्टे।
चिया मैले त त्यो चिया बगान कहिले हेर्न पाएको छैन नि त, हेर्न पाएँ।
हजुर,
बाटोमा जस यसरी कहिले गाई गोरु कहिले बाख्रा बिचबिचमा चाहिँ आइरहन्छ। हामी फाइनली शनिचरे पुग्यौँ। अर्जुन धारा कति भन्नुभयो?
अर्जुनधारा नगरपालिका।
अर्जुन धारा नगरपालिका शनिचरे। जस त्यहाँबाट हामीलाई यतासम्म पुग्नलाई अराउन्ड 30 to 45 minutes लाग्यो।
15
हजुर 50 मिनट, 10 मिनट।
10 मिनटमा पुगिन्छ।
अब यहाँबाट चाहिँ उता बिर्तामोड चाहिँ 10 मिनट।
बिर्तामोड 10 मिनट।
ल हस्।